माटो त गाउँतिर हो, गाउँबाट माग आएको छ। अनि त्यही भएर अनि माग आयो, त्यही भएर हामी चाहिँ माटो लिन आएको। दसैँ तिहार आयो, दसैँ तिहारको लागि दिपलाप अब यताउता घर सर त रङ्गाउनै पऱ्यो होइन, त्यही भएर माटो लिन आएको। बाउ बाजेको पालामा चाहिँ अब रोड थिएन नि त, उति बेला चाहिँ अब बोकेर लाने चलनहरू थियो, यताउता गर्ने माटो कमेरो यताउता त्यस्तो चलन थियो। र अहिले त रोड जहाँ जतासुकै पुगेको त्यही भएर नि अहिले चाहिँ ट्र्याक्टर गाडी जेमा लान पनि पाइयो। गाउँ गाउँमा पुऱ्याउने यताउता गर्ने, जहाँ जहाँ ढुङ्गे घरहरू छ त्यहाँ त्यहाँ उता गाउँ गाउँतिर त अब यो रातो माटो नै खोज्छन्, रातो माटोले लिप्ने चलन छ।
विशेष गरेर यो परापूर्वकालदेखि नै इतिहासदेखि नै यो रन्चौरलाई विशेष गरेर यो रातो माटो यहाँ विशेष गरेर सालगाडीमा रातो माटो यो पहिलाको साबिक चाहिँ यो चाहिँ रन्चौर गाविस वडा नम्बर 2, अहिलेको चाहिँ बेनी नगरपालिका अवस्थित चाहिँ तपाईँको सालगाडी भन्ने ठाउँमा चाहिँ विगत वर्षदेखि नै तपाईँको रातो माटो पाइने भएको हिसाबले यसको नाम चाहिँ रातो माटोबाट रत्नेचौर चाहिँ रहन गएको भन्ने गरेको पनि छ कतिपय कुराहरू एउटा किंवदन्तीमा। त्यसै गरेर विशेष गरेर यो चाहिँ नेपालीहरूको यो महान चाड विजयदशमी र चाहिँ तपाईँको चाहिँ शुभ दीपावलीको अवसरमा पारेर परापूर्वकालदेखि तपाईँको चाहिँ यो तपाईँको चाहिँ हिन्दू संस्कार परम्परा रीतिरिवाज अनुसार चाहिँ मान्छेहरूले चाहिँ घरलाई चाहिँ लिपपोत गर्ने, कोहीले चाहिँ कमेरोले गर्ने, विशेष गरेर पहिला चाहिँ रातो माटोले लिप्ने र राम्रो गराउने भन्ने कुरा चाहिँ यो पहिलाबाट घरहरू सिँगार्ने त्यो हाम्रो चाहिँ एउटा चाहिँ चलन रहँदै आएको थियो। त्यसैले गर्दा विगत वर्षहरूमा तपाईँको आजभन्दा 8-10 वर्ष पहिला चाहिँ तपाईँको यहाँ मान्छेहरू तपाईँको चाहिँ विशेष गरेर म्याग्दी जिल्लाको चाहिँ तपाईँको चाहिँ पुला चाहिँ पातलीखेत, तोरीपानी, राखु, न्याप्टेचौर, बराङ्जा, बाबियोचौर लगायतका विभिन्न चाहिँ भूभागबाट चाहिँ तपाईँको चाहिँ त्यो रातो माटो ल्याउनको लागि र विशेष गरेर पर्वतकोबाट चाहिँ तपाईँको नाइलिबाङ, पाङ, तपाईँको बनाउ, सालिजा, के अरे मुल्लास, अनि त्यस्तै गरेर तपाईँको धाइरिङ होइन बागलुङको चाहिँ बिउ लगायतका विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ चाहिँ माटोहरू चाहिँ विगतका वर्षहरू मान्छेहरू आफै आएर एउटा बोरा चामलको बोरामा मान्छेहरूले बोकेर चाहिँ तपाईँको चाहिँ आएर खनेर चाहिँ हामी त्यो बेलामा के देख्थ्यौँ भने सानो सानो छँदाखेरि विशेष गरेर यो दसैँ तिहारको बेलामा 40,000 मान्छेहरू त्यो मणिकिल्लामा एउटा चाहिँ माटो थियो, त्यहाँ चाहिँ तपाईँको माटो खनेर लाने चाहिँ चलन थियो। र अहिले पछिल्लो वर्षमा यो यातायात त्यहाँ चाहिँ मणिकिल्लाभन्दा केही तल चाहिँ 200 मिटर तल जति अहिले बाटोको चाहिँ सुविधा भएको हिसाबले अहिले यातायातको सुविधा भएको हिसाबले अहिले विगत वर्षदेखिबाट चाहिँ गत वर्षदेखिबाट मान्छेहरूले त्यहाँबाट चाहिँ माटो खनेर चाहिँ तल बोकेर ल्याउने अनि ट्र्याक्टरमा लगेर चाहिँ यो चाहिँ म्याग्दी जिल्ला लगायतका चाहिँ बागलुङ जिल्ला अनि चाहिँ पर्वत जिल्लाका विभिन्न ठाउँहरू लगाएर यो आफ्नो घरलाई चाहिँ दसैँको बेलामा चाहिँ लिपपोत गरेर चाहिँ तपाईँको एउटा चाहिँ रङ्गीचङ्गी गराउने यो चाहिँ चलन रहिरहेको छ। यसको मूल्य त्यहाँ चाहिँ प्रति बोरा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जग्गा धनीहरूले चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ लिने र त्यहाँबाट चाहिँ मणिकिल्लामा खनिसकेपछि त्यो ट्र्याक्टरमा चाहिँ लगभग एउटा ट्र्याक्टरमा 80 बोरा जति अन्दाजी 80 बोरादेखि 90 बोरासम्म चाहिँ लाने चलन छ। र त्यहाँ मान्छेहरूलाई बोकाएर चाहिँ ढुवानी गरेको अब चाहिँ त्यही मान्छेहरूलाई चाहिँ दिनको चाहिँ अब छोरा मान्छेले काम गऱ्यो भने 1000 दिने, अब महिलाको चाहिँ 500 दिने, त्यही अनुसार चाहिँ आधा दिन काम गऱ्यो भने तपाईँको 250 500 दिएर त्यसरी त्यसलाई बोकाएर ट्र्याक्टरसम्म ल्याउने र ट्र्याक्टरले चाहिँ तपाईँको चाहिँ निश्चित चाहिँ म्याग्दी जिल्ला पर्वत र बागलुङका विभिन्न गन्तव्यहरूमा पुगेर कन्ट्याक्टमा लगेर त्यसलाई लगेर बोराको चाहिँ 500देखि 600सम्म, यो चाहिँ चामलको बोराहरूलाई 500मा र दानाको बोरामा 600 र 700मा चाहिँ बेचेको अवस्था छ अहिलेसम्म। वर्षमा अब तपाईँको चाहिँ करिब 800-900 बोरा चाहिँ यहाँबाट जान्छ। खानी चाहिँ चारवटा छन्, अहिले चारवटा व्यक्तिहरूको खानी छ, चारवटा छ अहिले।